8मा 28को के हो? ल 28मा जाम। खुरिमुल फोगो थेवार ल्वानसँग आस्यो। चित्रलाई हेरेर संवादलाई पुरा गर्नुस्। एकले भन्छ हाङ्गुक सारामदुरुन सल्नारे मोहेयो। कोरियन मान्छेहरू चाहिँ न्यु इयरमा के गर्छन्? छारेरुल सिन्यायो, पितृ पूजा गर्छन्, पूजा गर्छन्। हाङ्गुक छन्थोङ ओसे इरिमी मोयो कोरियाको परम्परागत कपडाको नाम के हो? हाम्बोगियो। हाम्बोगो। सल्लारे मोसुल मगयो। सल्लालमा के खाइन्छ? तक्कोगोल मगयो। पापासित सुप खाइन्छ। सल्लारे मोसुले सयो। सल्लालमा के गर्नुभयो? खाजुक दुराको खाची परिवारसँग सँगै युद्धनोरीहरू लेसयो। युद्धनोरीहरू लेसयो। पासा खेलियो, युद्धनोरी खेलियो। गोना छ ए पछि कुनै काम सिद्धिएपछि अर्को काम उत्पन्न हुँदा, एउटा काम सिद्धिएर अर्को काम देखा पर्दा प्रयोग हुन्छ। ब्याडमिन्टन सिगोनास ब्याडमिन्टन खेलिसकेपछि स्याव यसयो नुहाए। स्याव आधा भनेको सावर गर्नु, मोग योग आधा भनेको पनि नुहाउनु, मोग योग आधा।
अनि मरिरुल खाम्दा अनि के रे? मरिरुल खाम्दा पासपोर्ट साइज नुहाउनु, टाउको नुहाउनु भनेको पासपोर्ट साइज नुहाउनु होइन। थुइगुन आगो नास ड्युटी छुटेपछि खाचीसँगै सान्से गाएर खायो, जगिङ गर्न जान्छु। छिबे थोचा गएको नास घरमा पुगिसकेपछि छन्वा हाल्केयो फोन गर्नेछु। घर पुगिसकेपछि फोन गर्नेछु। खोगिवा खाची मुन्जाङल सुसेयो। उदाहरणसँग सँगै सेन्टेन्सलाई लेख्नुहोस्। उदाहरणले भन्छ यङवारुल फोदा फिल्म हेर्नु, सपिङ आधा सपिङ गर्नु, त्यसलाई यङवारुल फोगो नास सपिङ यसो फिल्म हेरिसकेपछि सपिङ गरेँ। यहाँ भन्नु पर्यो हामीले सेबेरुल आधा नयाँ वर्षको ढोक गर्नु, थक्तामुल थुत्ता आशीर्वाद लिनु। अब यसलाई हामीले बनाउनु पर्यो सेबेरुल आगो नास, दा हटाएर गो नास बनाउनु पर्यो यहाँ हैन। अनि थक्तामुल थुरसयो, यो दिगत हटेर असयो, थुरसयो सुने भनेको लिए, दिगत हट्ने भयो यहाँ, दिगतको पछाडि भवेलामा यो दिगत हट्छ यहाँको इरेगुलर भब। अब यहाँ भन्नु पर्यो हामीले फाबुल मक्ता भात खानु अनि सल्गजिर लादा भाँडा माझ्नु। फाबुल मक्को नास भात खाइसकेपछि सल्गजिर लेसयो भाँडा माझे, यहाँ दा हटाउने गोनास, गोनास अनि यहाँ आधाको हेसयो। त्यस्तै छारेरुल छिनेदा पितृ पूजा गर्नु, तक्कुकुल मक्ता राइस केक खानु हो। तक्कुक भनेको के हो? पापा, पापायुक्त झोल। छारेरुल छिनेको नास तक्कुकुल मगसयो पितृ पूजा गरिसकेपछि तक्कुक खाए। तक्कुक कहिले खाइन्छ अरे? सलनाल। यो तक्कुक भन्ने बित्तिकै सलनाल याद आइहाल्न पर्यो, सलनाल याद आउने बित्तिकै तक्कुक आइहाल्न पर्यो अरे माइन्डमा। यो अपरिहार्य वर्ड हुन्। अनि उन्दोङल आगो नास, यहाँ उन्दोङ आगो नास, उन्दोङ आगो नास स्याव यसयो एक्सर्साइज गरिसके पछाडि नुहाए। ल यो पछि यो गरे, यो पछि यो गरे, यो पछि यो गरे, यो पछि यो गरे भन्दाखेरि गोनास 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 परेको हुन्छ भन्ने बुझिँदैछ यहाँ। माधुसीनन् माधुजी चाहिँ छुमारे म यसो विकेन्डमा के गर्यो? माधुसी हारु इल्गुआए माधुजीको एक दिनको दैनिकीका बारेमा, इल्गुवा भनेको के? दैनिकी थिए बारेमा इयागी हे फोसेको कुराकानी गरिहेर्नुहोस्। अब बिहान 8 बजे एगल्सी के रहेछ माधुसिनन् सान्चेक आगो नास आछिमुल मगसयो। माधुजीले चाहिँ यहाँ सान्चेक गर्यो 8 बजे अनि 9 बजे आछिमुल मगसयो भन्नु पर्यो। दुईमा माधुसिनुन आछिमुल मक्को नास, आछिमुल मक्को नास हाङ्गुगरुल खोङ्बुएसो कोरियन भाषा अध्ययन गर्यो। त्यस्तै फेरि 3मा माधुसिनुन हाङ्गुगरुल खोङ्बु हागो नास छमसिमुल मगसो। माधुजीले चाहिँ कोरियन भाषा अध्ययन गरिसकेपछि लन्च खायो। माधुसिनुन छमसिमुल मक्को नास माधुजीले चाहिँ लन्च खाइसकेपछि थारासिरल मान्नास थाराजीलाई भेटो। माधुसिनुन थारासिरल मान्नागो नास माधुजीले चाहिँ थाराजीलाई भेटिसकेपछि छाङल फासो घरायसी सामान किन्यो। माधुसिनुन छागुल फोगो नास माधुजीले चाहिँ घरायसी सामान किनिसकेपछि छन्नेगुल मगसयो बेलुकाको खाना खायो। माधुसिनुन छन्नेगुल मक्को नास माधुजी चाहिँ बेलुकाको खाना खाइसकेपछि टेलिभिजन फासयो टिभी हेऱ्यो। माधुजिनुन टेलिभिजन फोगो नास स्याहारु लेसो माधुले चाहिँ टिभी हेरिसकेपछि नुहायो। माधुसिनुन स्यागो आगो नास माधुले चाहिँ नुहाइसकेपछि छामुल छासयो सुत्यो। यसरी गोनास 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 एपछि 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 गोनास एपछि भन्ने जान्नु पर्यो।
Disconnected. Connected.
니찬한 씨,
ल पापा यो भयो, यो पापा सेतो पापा, अनि यो झोल मुला होइन, त्यो रोटी हो, रोटी टक खानाको डिसको नाम हो। त्यो पोगी भनेको भुटेको, यो खुक भनेको सुप।
연휴 때 뭐 했어요?
निचानान 씨는 연휴 때 뭐 했어요? बिदाको बेलामा के गर्नुभयो? बिदा भनेको यनु भनेको कुन बिदा भने मैले? 2 प्लस नामका बिदा, नाम। यहाँ लामो बिदा भन्यो, लामो बिदा भने पनि एउटै कुरो भयो। कसरी एउटै कुरो भयो त भन्दा लामो बिदामा जसरी नि शनिबार र आइतबार बिचमा परिदिन्छ, अनि शनिबार आइतबारको बिदा पनि भयो, अनि अर्को बिदा पनि जोडियो, त्यो दुईटा बिदा जोडिँदाखेरि यनु भयो।
고향 친구들하고 같이 집에서 고향 음식을 만들어 먹었어요.
खोयाङ सिङ्गुदुराको
진수 씨는 설날에 뭐 했어요?
गाउँले साथीहरूसँग खाच्छीसँगै छिबेस घरमै खोयाङ 음식을 만들어 먹었어요। गाउँले खाना बनाई खाइयो, सेलरोटी पकाएर खाइयो। छिन्सु सिनुन सल्लारे महेशयो सिल्सु चाहिँ न्यु इयरमा के गर्नुभयो?
저는 할아버지 댁에 갔어요.
저는 할아버지 댁에 갔어요। म चाहिँ हजुरबाको घर गएँ, निवासमा गएँ।
차례를 지내고 나서
छारेगुल सिरेको नास पितृ पूजा गरिसकेपछि
떡국을 먹었어요.
तक्कुगुल मगसयो, तक्कु खायो।
떡국이 뭐예요?
तक्कु कि मोयो, तक्कु के हो? अब आयो तक्कु के हो?
떡국은 한국 사람들이 설날에 먹는 음식이에요.
떡국은 한국 사람들이 설날에 먹는 음식이에요. 떡국 चाहिँ कोरियन मान्छेहरूले न्यु इयरमा खाने खाना हो।
니차난 씨는 떡국을 안 먹어봤지요?
निचानान 씨는 떡국을 안 먹어봤지요?
다음에 우리 집에서 같이
निचानानजीलाई चाहिँ 떡국 खाइ हेरेको अनुभव छैन, छैन नि। 다음에 पछि 우리 집에서 हाम्रै घरमा
떡국을 만들어 먹어요.
같이 떡국을 만들어 먹어요. सँगै 떡국 बनाई खाउँला। पछि हाम्रो घर सँगै 떡국 बनाएर खाइनेछ। 대답해 봐요. जवाब दिएर। निचानान 씨는 설날에 뭐 했어요? निचानानजीले चाहिँ सलनालमा के गर्यो? क्यारो निचानान 고향 친구들하고 같이 집에서 고향 음식을 만들어 먹었어요. गाउँले साथीहरूसँग घरमै गाउँले खाना बनाएर खायो। छिन्सु सिनुन सल्लारे महेशयो। छिन्सुजीले चाहिँ सल्लालमा के गरिन्? हाराबजी थेगे खासयो, हजुरबाको निवासमा गइन्। ल छिसिदैन 표현을 활용하여 대화해 보세요. उल्लेख गरिएको अभिव्यक्ति समावेश गरी संवाद गरी हेर्नुहोस्। छारेरुल सिनेदा पितृ पूजा गर्नु, 부모님께 세배를 하다 बाआमालाई नयाँ वर्षको ढोक गर्नु। 설날에 뭐 했어요? न्यु इयरमा के गर्नुभयो? छारेरुल सिनेगो नास पितृ पूजा गरिसकेपछि 부모님께 세배를 했어요. बाआमालाई नयाँ वर्षको ढोक गरे। त्यस्तै 설날에 뭐 했어요? न्यु इयरमा के गर्नुभयो? 떡국을 먹고 나서 떡국 खाइसकेपछि 윷놀이를 했어요. 윷놀이를 했어요. पासा खेल खेले। यो कको पछाडि नआउँदा कको उच्चारण ङ हुन्छ। माग्ने, के हो माग्ने भनेको? कान्छो। मङ्नन खाने। हाङ्न्यन सेमेस्टर। कुङमुल, यो कको पछाडि म आउँदा कको उच्चारण ङ हुन्छ। सुप। काङ्नन तास्ने, मूल्य घटाउने। छाङबाकमान झ्याल बाहिर मात्र। ल छुसक ख्वाल्य नहुई, छुसक सम्बन्धी शब्दावली जुन बाली नाली भित्र्याउने र नै खाने दिन चाडका सम्बन्धी शब्दावली। छुसक उम्न्यक फारल सिबोइल। छुसक कोरियन क्यालेन्डर अनुसार 8 महिनाको 15 तारिक। अब खोयाङे न्यर्य खाँदा गाउँतिर झरेर जानु। गाउँतिर झरेर जानु भनेको कोरियामा सहरहरू माथि छन्, गाउँहरू तल छन्। जस्तै नेपालको सन्दर्भमा पाल्पाको तानसिन सहर सदरमुकाम माथि छ, गाउँ तल छ, तसर्थ गाउँतिर झरेर जानुभयो। कुरो बुझ्नु भएन? अनि फुमनिमुल छाजा बोदा फेप्ता बाआमालाई खोजी जानु। अनि छिन्चक सिबे खाँदा आफन्तजनको घरमा जानु। अनि संमीहरू लाँदा चिहानमा पूजा गर्नु। चिहानमा गएर त्यहाँ गाडेको ठाउँमा कटनी चटनी फाँडफुँड गरेर सफा गरिदिएर अनि त्यो बितेको मान्छेले के मन पराउँथ्यो ती कुराहरू लिएर गएर फलफुलहरू खानेकुराहरू लिएर गएर रक्सीहरू लिएर गएर चढाइदिने। अनि नयाँ उब्जेका जुन चिजहरू थिए नि ती उब्जेका नयाँ चिजहरू लगेर पनि चढाइदिने, फलफुलहरू लगेर चढाइदिने। यो संमिवादा चिहानमा पूजा गर्नु छुसकमा मात्रै हुन्छ नि, फेरि सलनालमा चिहानमा पूजा गर्नु हुँदैन। सलनालमा नयाँ फलफुल उब्जेका हुँदैनन्। छुसक उम्सेगुल छाङमान आधा छुसकको खाना तयार गर्नु, भतेर गर्नु, धेरैले अलि धेरै खाना बनाउनु भनेको तयारी गरेर। अनि सोङपेनुल मान्दुल्दा यो राइस केक बनाउनु, यो नही बनाउनु, त्यो नयाँ चामलको भात पकाएर अनि भातबाट केक बनाउनु अरे। हामीले नयाँ चामललाई दही दुध हालेर चिनी हालेर खान्छौँ, तिनीहरूले के गर्दा रहेछन्, यो राइस केक बनाएर खाँदा रहेछन्। नही भनेको नही। अनि छारे साङ्गुल छारिँदा यो पितृको पूजा गर्ने टेबल सजाउनु। यो पितृ पूजा जुनसुकै चाडपर्वमा पनि गर्न मिल्यो, जहिले पनि गर्न मिल्यो अरे पितृको पूजा चाडपर्वमा। यो संमियो आधा चाहिँ छुसकमा मात्रै हो। यो छारेरेल चिनेदा भन्ने हामीले सल्लालमा पनि पढेको पढिन, पढ्यो। यो छारेरेल चिनेदा यहाँ पनि हुने भयो अरे, यो टेबल लगाउने, यो टेबल जहिले पनि हुने भयो अरे। अनि यसको फेरि छुसके हानुन नरी, छुसकमा खेलिने खेलमा अब छुल्तारिकी धागो तनाई रस्सा कस्सा हो कि हुन्छन्। अनि खाङ्गाङ सुल्ले यति यति पानी भनेर भनिएको नाम चाहिँ खाङ्गाङ सुल्ले नै हो। अब नेपालीमा के भनेर बुझाउने, त त्यहीको खेल हो। अनि यो खेलको नाम भयो। अनि अरू गर्ने क्रियाकलापमा फोरम दारेल फोदा चन्द्र दर्शन गर्नु अरे, चन्द्रमा हेर्नु। अनि सोअनुल फिल्दा अरे वरदान माग्नु, चन्द्रमालाई हेरेर के माग्ने हो? विशेष गरी त्यो दिन चन्द्रमालाई हेरेर त्यो पूर्णिमाको दिन भएको कारणले पूर्ण चन्द्र दर्शन हुन्छन्। त्यो चन्द्र दर्शन पूर्ण हुँदाखेरि हाम्रो भकारीमा पनि जस्तै तपाईँ ढकमक्क हुनुहुन्छ त्यस्तै हाम्रो भकारी पनि ढकमक्क भओस्। तपाईँ आज जति गोलो हुनुहुन्छ त्यो गोलोभन्दा कम हुनुभयो भने पनि राम्रो देखिनुहुन्न, त्योभन्दा बढ्ता हुनुभयो भने पनि राम्रो देखिन्न, छचलिन्छ। तपाईँ जति ढकमक्क गोलो हुनुहुन्छ हाम्रो भकारी पनि त्यस्तै बनाइदिनु होला, गोलो भरिपूर्ण बनाइदिनु होला भनेर वरदान माग्छन् अरे।
त्यस्तै छन्नाल अघिल्लो दिन, अघिल्लो दिन तीजको दर कहिले खाइन्छ? तीजको अघिल्लो दिन खाइन्छ भने त्यो अघिल्लो दिन। मोइदा ग्यादरिङ हुनु, जम्मा हुनु। फेप्ता भेट्नु, देख्नु आदरणीय व्यक्तिलाई। खुरिमुल फोगो थेवारुल वानसँग आस्यो चित्रलाई हेरेर संवादलाई कम्प्लिट गर्नुहोस्। छुसगे मोहसुल मगयो, छुसकमा के खाइन्छ? सोङफ्यनुल मगयो, सोङफ्यन, सोङफ्यन। छुसक भन्ने बित्तिकै सोङफ्यन भन्ने दिमाग आइहाल्न पर्यो अरे। सल्लाल भन्ने बित्तिकै तक्कुक भन्ने आइहाल्न पर्यो अरे। अनि नेल ओजने मोहाल गयो, भोलि बिहानमा के गर्नुहुनेछ? संम्योरुल गयो, संम्यो चियानमा पूजा गरिनेछ, यो चियान मान्छे गाडेको ठाउँ। 3 छुसक नाल छन्यगे मयो, छुसकको दिन बेलुकामा के गर्नुहुन्छ? फोरमदारुल फोगो चन्द्र दर्शन गरेर सुवनुल फिरयो, सुवन सुवन सोवन सोवनुल फिरयो, फिल्दा माग्नु, वरदान माग्नु, कामना गर्नु। छारेरल सिनेल्ते मोया देयो, पितृ पूजा गर्दाखेरि के गर्नुपर्छ? छरुल यादेयो, ढोक गर्नुपर्छ, हैन? हो। रियल उल्चुल आल्दा मरुदा न थाहा छ थाहा हुनु, न थाहा नहुनु। तरिकाका बारेमा, तरिकाको क्षमता, दक्षता, ज्ञान हुँदा नहुँदा। यो गर्ने क्षमता छ, यो गर्ने दक्षता छ, यो गर्ने ज्ञान छ छैन। एको अनुभव छ, जानेको छु, जानेको छैन। मेरो दक्षता, ज्ञान, क्षमता, सिपले यो भ्याउँछ भ्याउँदैन भन्ने कुरा प्रश्न पार्दाखेरि फाछिम आएमा भएमा उल्चुल आल्दा मरुदा मक्ता मगुलचुल आल्दा खाने ज्ञान छ, खान जानेको छु, अनि मरुदा ज्ञान छैन, जानेको छैन। फाछिम नहुँदा अनि फाछिम रियल हुँदा रियल चुल आल्दा मरुदा न थाहा छ, मरुदा छैन। थादा थालचुल आल्दा चढ्न थाहा छ, मरुदा छैन। अनि मान्दुल्दा मान्दुलचुल आल्दा मरुदा बनाउन थाहा छ, छैन। उदाहरणको लागि रियल आएमा यो रियल आएमा रियल हटेर ग्रामरकै रियल आउँछ। युद्धरिल हालचुल आरायो पासा खेल खेल्न आउँछ, पासा खेल खेल्ने ज्ञान छ, दक्षता छ। स्केटिरल थालचुल मोल्लायो स्केटिङ खेल्न आउँदैन, स्केटिङ खेल्ने ज्ञान छैन, दक्षता छैन, जान्दिन। अनि तकपोकीरल मान्दुलचुल आरायो तकपोकी बनाउन आउँछ, अनि तकपोकीरल मान्दुलचुल मोल्लायो तकपोकी बनाउन आउँदैन, तकपोकी बनाउने ज्ञान छैन, तकपोकी बनाउने दक्षता छैन। ल
Disconnected.
नमस्ते।